पाल्पाको रामपुरमा दुध व्यवस्थापनका लागि डेरी सञ्चालकहरूले छुर्पी उत्पादन सुरु गरेका छन्। रामपुर क्षेत्रमा सञ्चालित डेरी मध्ये रामपुर दुग्ध भण्डार र रामपुर कटेज डेरी उद्योगले रामपुरमै पहिलो पटक छुर्पी बनाउन सुरु गरेका हुन्। दुधको सिजनको समयमा उत्पादन बढ्ने तर खपत कम हुने भएकाले विविधीकरणको माध्यमबाट व्यवस्थापन गर्नको लागि डेरी सञ्चालकहरूले छुर्पी उत्पादन गर्दै आएका हुन्। रामपुर क्षेत्रका विभिन्न स्थानबाट कृषकहरूले उत्पादन गरेको दुध सङ्कलन गरी यसअघि डेरीहरूले पनिर, दही, घिउ, खुवा, कुराउनी, कुल्फी लगायतका परिकार बनाई बिक्री गर्दै आएका थिए। तर यी परिकारले मात्रै उत्पादित दुध व्यवस्थापन नहुने भएपछि उनीहरूले छुर्पी बनाउन सुरु गरेका हुन्। रामपुर कटेज डेरी उद्योगका सञ्चालक धनञ्जय ढुङ्गानाले दुधको उत्पादन बढेको तर खपत कम भएकाले छुर्पी उत्पादन सुरु गरेको बताउनुभयो।
यो मेन चाहिँ रामपुरमा दुध खपत नभएर धेरै उत्पादन भयो। अनि त्यसको खपतको लागि चाहिँ छुर्पी उत्पादनमा हामीले जोड दिएर छुर्पी उत्पादन गरेका हौँ। मेन चाहिँ यसको गाईको दुधै खपत नभएको, दुध उत्पादन धेरै, खपत कम भएको थियो। त्यस कारणले गर्दा धेरै दुध उत्पादन गऱ्यौँ। अनि त्यस पछाडि छुर्पी उत्पादन गरेको। हामीले दैनिक रूपमा 100 लिटर जति दुधको छुर्पी उत्पादन गर्दैछौँ। दिनमा रेगुलर 100 लिटर दुधको छुर्पी। हामीले मेन लगभग 50,000को लगानीमा अहिले छुर्पी उत्पादन गरेका छौँ।
साथै उहाँले यसलाई अझ बढाउँदै लैजाने क्रममा रहेको बताउनुभयो। यता अमृत दुग्ध भण्डारका सञ्चालक गणेश आचार्य भन्नुहुन्छ, सिजनको बेलामा रामपुर क्षेत्रमा दुध नबिक्ने तर घिउ नपाइने समस्या रहेकाले दुध व्यवस्थापनको लागि छुर्पी उत्पादन नै उपयुक्त हुने भएकाले उत्पादन सुरु गरिएको हो।
सामान्यतया हाम्रो दुध चाहिँ नि सिजनेबल टाइममा बढी रूपमा चाहिँ नि दुध उत्पादन हुने र त्यस दुधलाई चाहिँ नि हामीले सदुपयोग गर्न विभिन्न किसिमको समस्या आइरहेको हुँदाखेरि र चाहिँ नि भनिन्छ रामपुरमा चाहिँ नि घिउ नपाइने, दुध चाहिँ नि नबिक्ने स्थिति आइसकेको हुँदाखेरि चाहिँ नि यहाँको दुधलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सोध्दै जाँदाखेरि होइन छुर्पी बनाउँदाखेरि बिसेक हुँदो रहेछ कि भन्ने मनसाय लाग्यो र हामी धेरै ठाउँमा हेर्न गइयो र त्यो हेरिसकेपछि होइन छुर्पी बनाउँदाखेरि पनि राम्रै हुँदो रहेछ भन्ने लाग्यो। र यतातिर चाहिँ नि क्रिम निकाल्न पाइने छुर्पी बनाउन परिसक्दाखेरि र त्यो क्रिम घिउमा परिणत भएर चाहिँ नि घिउ तत्काल बेच्न पाइने, 50% आम्दानी लिन पनि सकिने र उतापट्टि चाहिँ नि छुर्पी सिजनेबल टाइमभरिका दुधहरू चाहिँ नि लिएर आयो, छुर्पी बनायो र त्यसलाई 1-1.5 महिनापछि मात्र बजारीकरणमा लैजान सकिने र लामो समय नबिग्रने हुँदाखेरि त्यसलाई चाहिँ नि बजारीकरणको लागि साह्रै राम्रो हुँदो रहेछ। र यसको स्याम्पलको लागि चाहिँ मैले चितवनमा पनि लिएर गएँ, दुई चारवटा डन्डा लिएर गएर चाहिँ नि दुई चारवटा पसलमा चाहिँ नि लिएर गएर बाँडेँ। बाँडिसकेपछि उहाँहरूले भन्नुभयो रामपुरको छुर्पी पनि अच्छा हुँदो रहेछ त, फेरि पनि हामीहरूलाई पठाइदिन सक्नुहुन्छ कि भनेर अहिले बारम्बार फोन आउँछन् र हामीले समय समयमा चाहिँ नि 100-150 किलोको दरले चाहिँ छुर्पी अहिले पठाइराख्न सफल भइएको छ। सकिन्छ, अब धेरै उत्पादन गर्न सकियो भने अझै राम्रो मार्केट लिन सकिन्छ भन्ने लागेको छ।
सिजनको समय भदौदेखि मङ्सिर पुससम्म दुधको आपूर्ति बढी भए पनि माग भने कम हुने गर्दछ। आचार्यले गुणस्तरीय दुध किसानले ल्याएमा व्यवस्थापनको लागि समस्या नभएको बताउँदै रामपुरको छुर्पी चितवनसम्म पनि चखाइसकेको र छुर्पीको अर्डर आइरहेको बताउनुभयो। रामपुर क्षेत्रमा मात्रै 50 भन्दा बढी व्यावसायिक पशुपालक कृषकहरू रहेका छन्। हाल उत्पादन क्षमता 1000 लिटर रहेकोमा 500 लिटर बढी दुध नै बिक्री हुँदै आएको छ। अन्य बाँकी दुध मध्ये 250 लिटर बराबरको दुध विविधीकरणमा प्रयोग हुँदै आएको थियो। तर 250 लिटर दुध व्यवस्थापन नहुँदा डेरीहरूलाई अप्ठ्यारो परेको थियो। यससँगै छुर्पी उत्पादनबाट दुध खेर जाने समस्या हटेको कृषकहरू बताउँछन्। रामपुर क्षेत्रमा दुध मागभन्दा बढी उत्पादन भए पनि सडक यातायातको समस्या र बाहिर पठाउनको लागि आवश्यक दुध उत्पादन हुन नसकेका कारण निर्यात हुन सकेको थिएन। यससँगै पशुपालक कृषकहरूमा थप हौसला मिलेको छ।